के नेपालको सहकारी मुद्दामा के रवि लामिछाने मात्र दोषी हो त? के नेपालको सहकारी मुद्दामा तपाईँको चाहिँ रवि लामिछानेले मात्र चाहिँ तपाईँको चाहिँ सजाय भोग्ने हो त? त्यही प्रकृतिको तपाईँको चाहिँ एमालेका सांसदहरू, एमालेका चाहिँ तपाईँको चाहिँ प्रदेशका सांसदहरू, नेपालको राजनीतिमा धुन्धुकारी प्रवृत्ति बोकेका केपी ओली नै तपाईँको चाहिँ सबभन्दा बढी दोषी छन्। र म भन्छु केपी ओलीलाई साथ दिएर हिँड्ने नेपाली कङ्ग्रेस पनि हिजो तपाईँको चाहिँ सुरु गरेका अनेकौं करप्सनका फाइलहरू एकाएक रोकिए। न यति ओपनिङ छ, न तपाईँको भन्नुहोस् न ओम्नीको तपाईँको फाइल तपाईँको अगाडि बढ्छ। कुलमान जस्ता राम्रा काम गर्ने मान्छेले चाहिँ बर्खास्त गरेको छ सरकारले, होइन? तपाईँको चाहिँ टियुमा भिसी, तपाईँको चाहिँ भिसीलाई चाहिँ तपाईँको जुन ढङ्गबाट चाहिँ अपमानित ढङ्गमा चाहिँ राजीनामा दिन बाध्य भयो। यो सरकारको तपाईँको चाहिँ दिनका दिन चाहिँ तपाईँको काण्डै काण्ड चाहिँ तपाईँको बाहिर आएको छ। जस्तै सहकारीको काण्डमा पनि 87 अर्बको तपाईँको चाहिँ फाइल खोल्नको लागि सरकार तयार भएन, तर एउटा नेता व्यक्ति यहाँ कुनै एकदम त्यही रिसिपी हो।
त्यही रेसिपी हो अहिले रवि लामिछानेमाथि पक्रेको।
रविले चाहिँ तपाईँको चाहिँ एउटा फाइल खोल्न खोजे, होइन? प्रचण्ड प्रधानमन्त्री हुँदा हुँदै रवि गृहमन्त्री थिए र तपाईँको चाहिँ एउटा चाहिँ के सहमति थियो, ल अब चाहिँ फाइल खोल्ने, कसैको मुख पनि नहेर्ने। प्रचण्डले चाहिँ के पनि भन्नुभएको थियो भन्दा भ्रष्टाचारको नाउँमा प्रचण्ड त्यहाँ देखिन्छ भने पनि प्रचण्डलाई गिरफ्तारी गर्नुहोस् भनेर उर्दी जारी गर्नुभएको थियो।
एक हिसाबले अहिले पूर्व राजालाई त एक नजरबन्द जस्तो राखेको छ नि त सर अहिले त एक हिसाबले।
नेपालमा धुन्धुकारी होइन, ठिक छ। त्यो सुन्नुहोस् है, तपाईँले म आज एउटा कुरा खुलस्त गर्न चाहन्छु। केपी ओलीको भर छैन नेपालमा। नेपालको राजनीतिमा सबैभन्दा भर नभएको पात्र, नेपालको गणतन्त्रलाई बैलगाडा चढेर तपाईँको अमेरिका जानुपर्छ भन्ने पात्र षड्यन्त्रकारी भएको कारणले गर्दा हिजो पटक पटक नेपालको यो प्रगतिशील तपाईँको चाहिँ संविधानलाई तपाईँको चाहिँ किल्चिएर संसदलाई पटक पटक विघटन गर्ने पात्र केपी ओली भएको कारणले गर्दा जहाँसम्म लाग्छ के हो भने आन्दोलनको डिजाइनर र आन्दोलनको सुनियोजित ढङ्गमा चाहिँ फेरि केपी ओली सामेल हुन सक्दैनन् भन्ने कुरा चाहिँ आज हामीले भन्न सकिँदैन। राजावादीहरूले जानी जानी योजनाबद्ध ढङ्गमा के योजना गरेका थिए भने तिनकुने पश्चात घटना चाहिँ तपाईँको चाहिँ बिआइसिसीसम्म आइपुग्ने, संसद भवनसम्म आइपुग्ने, त्यहाँ आगजानी गर्ने, एउटा टोली फेरि तपाईँको सिंहदरबारमा तपाईँको त्यो गेट फोड्नको लागि आइपुग्ने र अन्तिममा चाहिँ करिब 4 देखि 5 बजेको टाइममा चाहिँ एयरपोर्टमा पुग्ने, एयरपोर्टमा गएर त्यहाँको तेलको ट्याङ्कर तपाईँको चाहिँ जलाउने, जसको कारणले गर्दा उनीहरूले के चाहन्थे भन्दा एउटा योजनाबद्ध ढङ्गमा राष्ट्रिय र अन्तर्राष्ट्रिय चलखेल पनि हो यो, एउटा योजनाबद्ध ढङ्गमा उनीहरूले के चाहन्थे भन्दा सेना चाहिँ बाहिर आओस् भनी चाहन्थे, होइन?
संसद भवन कब्जा ए
सेनालाई बाहिर निकाल्नको लागि उनीहरूले
भनेपछि एकैचोटि कब्जा गर्ने रणनीति थियो। संसद भवन, सिंहदरबार र एयरपोर्ट
एकैचोटि उनीहरूले होइन सबै एकदम यो ढङ्गको वितण्डा मचाइसकेपछि राजावादीहरूले करिब 6 दिन अगाडि उनीहरूले चाहिँ तपाईँको निर्मल निवासमा बसेर, करिब 6 दिन अगाडि निर्मल निवासभित्र बसेर तपाईँको चाहिँ प्लानिङ गरे।
प्लानिङ गरे।
नेपालमा टिकापुरमा तपाईँको घटेको घटना जस्तै अर्को एउटा तपाईँको चाहिँ एउटा रूप हो। त्यस कारणले गर्दा यो रूप यो त्यस्तो भएको कारणले गर्दा सरकार जिम्मेवार छ।
सरकार जिम्मेवार छैन यसमा।
सरकारले चाहिँ तपाईँको चाहिँ एउटा छानबिन आयोग, होइन, निष्पक्ष तपाईँको त छानबिन आयोग कसको नेतृत्वमा गर्ने, पूर्व प्रधान न्यायाधीशहरू हुन्छन् या न्यायाधीशहरूको नेतृत्वमा हुन्छन्, होइन?
निष्पक्ष छानबिन आयोग,
त्यसको नेतृत्वमा चाहिँ तपाईँको चाहिँ यो मानव अधिकार कर्मीहरूलाई संलग्न गराएर एउटा चाहिँ निष्पक्ष छानबिन आयोग गर्न तयार छ।
किनभने स्वयं राजावादी पनि भनिरहेका छन् होइन, छानबिन गरिदिनु पर्यो।
किन भन्दा स्वयं राजावादीहरूले पनि भनिरहेका छन्। दुई तिनवटा कुरा चाहिँ सरकारको पनि गल्ती देख्छु मैले। जस्तै उनी केपी ओलीकै कारणले तपाईँको दुर्गा प्रसाई आज फरार छ, हेर्नुहोस् खोइ दुर्गा प्रसाई यत्रो सुरक्षा संयन्त्र र यत्रो सुरक्षा घेराभित्र बसेको दुर्गा प्रसाई भाग्नको लागि त्यति सहिलो छ, जब तपाईँको चाहिँ नेपालका सुरक्षा र नेपालका सुरक्षा प्रमुखहरूले, नेपालका सुरक्षा संयन्त्रले यसलाई चाहिँ तपाईँको चाहिँ सहजीकरण नगरेको भए यत्रो लामो दूरी गरेर पार गर्छ।
यत्रो लामो दूरी पार गरेर हेर्नुहोस् त,
नेपालको सुरक्षा संयन्त्र त्यति कमजोर होइन नि। तर यिनीहरूको आन्तरिक कुरा म तपाईँलाई आज खुलासा गर्छु। केपी ओलीले तपाईँको चाहिँ आगामी चुनावसम्म नै प्रधानमन्त्री बनाउनको लागि चाहिँ तपाईँ बनिदिनुहोस् भनेर चाहिँ सेक्रिफाइस गरेर चाहिँ यो सरकार बनाइएको छ।
कङ्ग्रेसले त्यति सेक्रिफाइस गरेछ,
त्यही सेक्रिफाइस गरेको छ। तपाईँले हेर्नुहोस् न, अबको 15 महिनापछि, अबको 14 महिनापछि थाहा हुन्छ केपी ओलीले शेरबहादुरले चाहिँ तपाईँको सरकार सत्ता चाहिँ हस्तान्तरण गर्दैनन्।
राजावादीहरूले गरे भन्नुभयो, त्यसको कारक चाहिँ को हो? त्यो परिस्थितिको निर्माण गर्ने अवस्था यहाँसम्म आइपुग्दाखेरि तपाईँहरू दोषी हो कि होइन? तपाईँहरू त्यसको कारक हो कि होइन? दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग यतिखेर संवादका लागि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, पार्टीको आर्थिक विभागका उपप्रमुख, जुझारू युवा नेता विमल अधिकारी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हजुर धन्यवाद।
अब पछिल्लो राजनीतिक घटनाक्रम यहाँले नजिकबाट हेरिरहनु भएको छ। राजावादी भर्सेस गणतन्त्रवादी भनेर सडकमा आन्दोलन देखिरहनु भएको छ। स्पेसली माओवादी उप भनौँ अझ बढी आक्रामक देखिएका छन् राजावादीहरू, होइन? तिनकुनेमा जुन घटना भयो, जुन खालको वितण्डा मचाइयो, जो नाफामा गइरहेको जडीबुटी उद्योगमा आगजनी गर्यो, त्यो चाहिँ राजावादीले होइन माओवादीले गर्यो भनेर तपाईँमाथि ठाडो आरोप लगाइएको छ। तपाईँहरूले जलाएको हो त्यो?
प्रश्नको लागि विशेष धन्यवाद। तपाईँहरूले पहिला चाहिँ अब तिनकुने घटनाको विषयमा चाहिँ अलिकति उजागर गर्न जरुरी छ।
अब तिनकुने घटनामा सबभन्दा पहिला म चाहिँ तपाईँको जो दुईजना चाहिँ तपाईँको चाहिँ जसले चाहिँ तपाईँको शहादत प्राप्त गर्नुभयो, सबैभन्दा पहिला चाहिँ म उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जसरी अहिले यो वितण्डा तिनकुनेमा चाहिँ तपाईँको एउटा वितण्डा मचाइयो र हिजो बल्खुसम्म आइपुग्दाखेरि पनि तपाईँको जसरी माओवादीहरूलाई एउटा आरोप लाउने एउटा चाहिँ प्रत्यायोजित तपाईँको चाहिँ एउटा भने सुनियोजित तपाईँको चाहिँ आरोपहरू लगाइएको छ। यसमा के छ भन्दा यो वास्तवमा के हो भने यिनीहरूको चाहिँ षड्यन्त्र हो, राजावादीहरूको षड्यन्त्र हो। किन भन्दा नेपालमा तपाईँको चाहिँ गणतन्त्र ल्याउनको लागि राजावादीहरूले प्रश्न के बुझेका छन् भने सबैभन्दा ठुलो स्टेक होल्डर र सबैभन्दा तपाईँको चाहिँ रगतको खोला बगाएको हैन बलिदानको चोक्टा चाहिँ पूर्ति गरेको पार्टी भनेको चाहिँ माओवादी केन्द्र हो। त्यसको सर्वोच्च कमान्डर कमरेड प्रचण्डलाई र सिङ्गो माओवादीलाई चाहिँ तपाईँको कहीँ न कहीँ आरोप नलाइन्जेलसम्म अहिलेको तपाईँको चाहिँ यो धमिलो पानीमा चाहिँ माछा मार्न सकिँदैन भन्ने उद्देश्यका साथ निकै प्रायोजित ढङ्गमा चाहिँ गणतन्त्रलाई उल्ट्याउनको लागि सबभन्दा पहिला माओवादीलाई प्रहार गर्नुपर्छ भन्ने मान्यताका साथ चाहिँ तपाईँको चाहिँ आएको कुरा हो।
होइन, राप्रपाका एकजना जिम्मेवार प्रवक्ता पनि हुन्, सांसद पनि हुन्, ज्ञानेन्द्र शाहीले तपाईँलाई सिधै भने कि माओवादीलाई होइन, जडीबुटीमा हामीले आगजनी गरे हो र माओवादीले गरेको हो भनेर डाइरेक्टली तपाईँहरूलाई आरोप लगाउनु भयो। त्यसको एन्सर के दिनुहुन्छ? सिधा सिधा एन्सर दिनुहोस् न।
होइन, अब यस्तो कुरा के छ भने जडीबुटीमा चाहिँ तपाईँको चाहिँ आगजानी गरेको कुरा चाहिँ आम नेपाली जनतालाई थाहा छ। त्यो कुरा चाहिँ राजावादीहरूको एउटा भिडले नै गरेको हो। दुर्गा प्रसाईको जुन कमान्डर तिनकुनेमा दुर्गा प्रसाईको जसले चाहिँ कमान्ड गरे र त्यो भिडमा जो मान्छे आए जसले चाहिँ राजा चाहिन्छ भनेर नेपालमा चाहिँ तपाईँको चाहिँ अहिले आन्दोलन गरिरहेका छन्, त्यो भिडले नै तपाईँको चाहिँ जडीबुटीमा चाहिँ आन्दोलन, जडीबुटीमा चाहिँ आगजानी गरेको हो। जडीबुटी मात्र होइन, सिङ्गो तिनकुनेमा चाहिँ तपाईँको भएको अराजकको घटनाक्रम, घटना र सिङ्गो पत्रकारलाई आगो लगाउने सम्बन्धको योजना चाहिँ स्वयं राजावादीहरूले नै तपाईँको चाहिँ एउटा डिजाइन गरिएको कारणले गर्दा चाहिँ तपाईँको चाहिँ राजावादीहरूले गरेको कारण हो। किन यसको कारण के छ भन्दा यति घटना घटिसकेपछि तिनकुनेमा त्यो ढङ्गको घटना घटाइसकेपछि उनीहरूको एउटा योजना के थियो भने एयरपोर्टसम्म गएर चाहिँ एयरपोर्टको चाहिँ तपाईँको तेलको ट्याङ्करलाई चाहिँ तपाईँको आगो लाउने एउटा योजना थियो। त्यो तेलको ट्याङ्करलाई आगो लगाइसकेपछि अरू अन्त अन्त जहाँ जहाँ भेटिन्छ त्यहाँ त्यहाँ त तपाईँको अराजक, जसरी भाटभटेनीमा चाहिँ उनीहरूले लुटपाट मच्याए, जडीबुटीमा जान जरुरी थिएन, आन्दोलन त तपाईँको चाहिँ एउटा चाहिँ निश्चित घेरामा हुन्थ्यो होइन, तपाईँको चाहिँ निश्चित घेरामा हुन्थ्यो, एउटा विधि एउटा चाहिँ तपाईँको चाहिँ निश्चित तपाईँको विधि र विधानमा टेकेर निश्चित तपाईँको मापदण्डमा टेकेर आन्दोलन हुन्छ, जहिले पनि आन्दोलनको नियम हुन्छ। तर उनीहरूले बेलुका तपाईँको 6-7 बजे चाहिँ जडीबुटीमा गएर आगोजानी गर्ने, मिनबहादुरको भाटभटेनीमा गएर चाहिँ लुटपाट मच्याउने होइन, त्यो ढङ्गको अराजकतामा चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न 15-20 जना चाहिँ गोली लाग्यो। किन यस्तो भयो भन्दा राजावादीहरूले जानी जानी योजनाबद्ध ढङ्गमा के योजना गरेका थिए भने तिनकुने पश्चात घटना चाहिँ तपाईँको चाहिँ बिआइसिसीसम्म आइपुग्ने, संसद भवनसम्म आइपुग्ने, त्यहाँ आगजानी गर्ने, एउटा टोली फेरि तपाईँको सिंहदरबारमा तपाईँको त्यो गेट फोड्नको लागि आइपुग्ने र अन्तिममा चाहिँ करिब 4 देखि 5 बजेको टाइममा चाहिँ एयरपोर्टमा पुग्ने, एयरपोर्टमा गएर त्यहाँको तेलको ट्याङ्कर तपाईँको चाहिँ जलाउने, जसको कारणले गर्दा उनीहरूले के चाहन्थे भन्दा एउटा योजनाबद्ध ढङ्गमा राष्ट्रिय र अन्तर्राष्ट्रिय चलखेल पनि हो यो, एउटा योजनाबद्ध ढङ्गमा उनीहरूले के चाहन्थे भन्दा सेना चाहिँ बाहिर आओस् भनी चाहन्थे होइन।
संसद भवन कब्जा ए
सेनालाई बाहिर निकाल्नको लागि उनीहरूले
चाहिँ एकैचोटि कब्जा गर्ने रणनीति थियो। संसद भवन, सिंहदरबार र एयरपोर्ट
एकैचोटि उनीहरूले होइन सबै एकदम यो ढङ्गको वितण्डा मचाइसकेपछि राजावादीहरूले करिब 6 दिन अगाडि उनीहरूले चाहिँ तपाईँको निर्मल निवासमा बसेर करिब 6 दिन अगाडि निर्मल निवासभित्र बसेर तपाईँको चाहिँ प्लानिङ गरे।
प्लानिङ गरे,
यो प्लानिङको लागि सबैभन्दा चाहिँ तपाईँको चाहिँ स्ट्रिक्ट पात्र को हो भन्दा दुर्गा प्रसाईमा चाहिँ दुर्गा प्रसाईको वरिपरि 200-250 जना मान्छे तलबै खुवाएर राखेको केही मान्छे पात्रहरू छन्। दुर्गा प्रसाईलाई कमान्डर किन भन्दा दुर्गा प्रसाईलाई कमान्डर तोक्यो भने मात्र यो सम्भव हुन्छ भन्ने कुरा गरे। नभए हप्ता दिन अगाडिसम्म चाहिँ नवराज सुवेदीको कमान्डमा आएको नेपालको तपाईँको चाहिँ राजावादीहरूको आन्दोलन नवराज सुवेदी चाहिँ आफू फिक्का हुन्छु भन्ने कारणले गर्दा नवराज सुवेदीको कमान्डले चल्दैन र यिनको पछाडि खास भिड पनि छैन भन्ने कारणले गर्दा त्यहाँ चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईलाई ल्याउनुको कारण के थियो भन्दा पछिल्लो 1-1.5 वर्षदेखि नेपालको सत्तासँग टसल गर्दै गएको कारणले गर्दा र दुर्गा प्रसाईले तपाईँको चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न मान्छे ल्याउन पनि सक्ने, खर्च पनि गर्न सक्ने एउटा ल्याकत भएको मान्छे भएको कारणले गर्दा र ऊ आफै पनि मुडी, ऊ आफै पनि तपाईँको चाहिँ सनकको चाहिँ तपाईँको चाहिँ एउटा लिडर भएको कारणले, लिडर त नभनौँ, एउटा सनकी प्रवृत्तिको एउटा पात्र भएको कारणले गर्दा यो प्रवृत्तिको पात्रलाई भोलिको दिनमा आन्दोलनमा प्रयोग गर्दाखेरि वितण्डा मचिन्छ, अरूले चाहिँ यो वितण्डा मचाउन सक्दैनन्।
मान्छेहरू ल्याउन सक्ने।
कमल थापाहरू, रविन्द्र मिश्रहरू लगायत अरू नवराज सुवेदीहरूले नेतृत्व गर्दाखेरि यो वितण्डा मचिन्न। यो वितण्डा मचाइसकेपछि नेपालमा चाहिँ तपाईँको 4-5 ठाउँमा चाहिँ आक्रमण ढङ्गमा अगाडि बढिसकेपछि सेना बाहिर आउँछ र नेपालमा चाहिँ सेना बाहिर निकालेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल चाहिँ सेनाको तपाईँको चाहिँ स्टेक होल्डर चाहिँ तपाईँको सेनाको चाहिँ तपाईँको चाहिँ लाने एउटा तयारी थियो।
मातहतमा अनि राजगद्दीमा राजालाई राख्ने भन्ने हो।
त्यस पछाडि चाहिँ होइन, राजगद्दीमै तपाईँको चाहिँ नेपालमा राजगद्दीमै तपाईँको चाहिँ राख्ने भन्ने कुरा चाहिँ नेपालको सेनाको कुरा होइन, नेपालको सेनाको पनि त्यो चाहिँ चाहना होइन र अन्तर्राष्ट्रिय शक्तिको पनि त्यो चाहना होइन, होइन राजै तपाईँको नेपालमा ल्याउनुपर्छ भन्ने चाहना चाहिँ होइन। तर नेपालमा अमेरिकाले चाहेको चाहिँ तपाईँको state partnership program जुन छ, त्यो स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ पटक पटक फेल खाएको खण्डमा, पटक पटक फेल भएको खण्डमा चाहिँ नेपालमा चाहिँ अस्ति संविधान संशोधनको नारामा चाहिँ केही नयाँ ढङ्गको मुभमेन्ट चाल्नको लागि चाहिँ केही नयाँ ढङ्गको संविधान संशोधनको नारामा चाहिँ केही नयाँ मुभमेन्ट गर्न सकिन्छ कि भन्ने कुरा भयो। तर नेपालमा संविधान संशोधनमा तपाईँलाई याद छ, केपी ओली प्रधानमन्त्री भइसकेपछि पछिल्लो पटक उनले 2087 सालभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ संविधान संशोधन हुन्न भन्नुको कारण के हो भन्दा उनलाई संविधान संशोधन गरेर विविध तपाईँको चाहिँ भन्नुहोस् न अराजक मचाउनको लागि ल्याइएको थियो। तर छिमेकी राष्ट्रमा चाहिँ केही स्टेक होल्डरहरू छिमेकीहरूसँग चाहिँ केही ब्यालेन्स नभएको कारणले गर्दाखेरि चाहिँ के हो भन्दा यसलाई चाहिँ तपाईँको 87 सम्म पुर्याउँदाखेरि चाहिँ 87 सम्म पुग्छ भन्ने ढङ्गमा चाहिँ उनले त्यसरी चाहिँ बोलेका हुन्। किन भन्दा केपी ओलीको प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ छिमेकीहरूसँग चाहिँ सम्बन्ध नराम्रो भएको कारणले गर्दा संविधान संशोधनको मुद्दा ओझेलमा पारिसकेपछि त्यस पश्चात फेरि तपाईँको चाहिँ रचिएको एउटा चक्रव्यूह हो। यो रचिएको चक्रव्यूहमा चाहिँ एकपटक चाहिँ फेरि राजावादीहरूलाई उदण्ड बनाउनको लागि ल्याइएको एउटा प्रपञ्च मात्र हो।
ओके ओके सर, तपाईँले यो भनिरहँदाखेरि सबै कुरा राजावादीहरूको षड्यन्त्रमा भयो, राजावादीहरूले गरे भन्नुभयो, त्यसको कारक चाहिँ को हो? त्यो परिस्थितिको निर्माण गर्ने अवस्था यहाँसम्म आइपुग्दाखेरि तपाईँहरू दोषी हो कि होइन? तपाईँहरू त्यसको कारक हो कि होइन?
अहिले हाम्रो यो व्यवस्थामा केही खराब पात्रहरू जन्मिए होलान्, केही खराब पार्टीहरूका तपाईँको नेतृत्वमा रहेका पार्टीहरूले चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको विद्रुपीकरण गर्नतिर चाहिँ लगिरहेका छन् होइन। जस्तै हिजो तपाईँको चाहिँ कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, नारायण काजी गृहमन्त्री हुँदाखेरि र 18 महिने शासनमा नेपाली कङ्ग्रेससँग टाइअप गरेर जब माओवादीले अगाडि बढेको थियो, केही आशातीत कामहरू गरेको थियो। स्वाभाविक रूपमा चाहिँ केही आशातीत कामहरू गर्दा विविध करप्सनका फाइलहरू खोलेको थियो, विविध राज्यमा गएका ओहदामा पुगेकाहरू चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न तपाईँको जेलको कठघोरीमा चाहिँ लानको लागि चाहिँ तयार भएको सरकार हो।
अहिले पनि पूर्वपक्षमै छन्, उप प्रधानमन्त्री भइसकेका मान्छे पनि जेलमै छन्।
विविध मुद्दामा जस्तै उखु अहिले उखु व्यवसायीदेखि मिटर ब्याज पीडितदेखि विविध सिङ्गो अन्तर्राष्ट्रिय स्टेक होल्डरहरूले पनि प्रचण्डलाई चाहिँ समर्थन गरेको अवस्था थियो। तर जब तपाईँको चाहिँ निकममा भएर संसारमा कोही नचलेको चाहिँ तपाईँको प्रवृत्ति दुईटा ठुला दल बनेर लोकतन्त्रको चाहिँ तपाईँको हिमायती दिनेहरू काङ्ग्रेस एमालेहरूले दुईवटा ठुला दलहरू चाहिँ मिलेर के को नाउँमा भन्दा संविधान संशोधनको नाउँमा चाहिँ यिनीहरूले चाहिँ दुई ठुला दलहरू मिलेर जुन चाहिँ लोकतन्त्रको हिमायतीलाई उनीहरूले चाहिँ आफू चाहिँ स्टेक होल्डर भनेर आफूलाई चाहिँ तपाईँको लोकतन्त्रको चाहिँ तपाईँको हिमायती जुन चाहिँ तपाईँको चाहिँ ठाने, यो कारणले गर्दा नेपाली जनतामा चाहिँ वितृष्णा पैदा भयो र हिजो तपाईँको चाहिँ सुरु गरेका अनेकौँ करप्सनका फाइलहरू एकाएक रोकिए। न यति ओपनिङ छ, न तपाईँको चाहिँ तपाईँको भन्नुहोस् न ओम्नीको तपाईँको फाइल तपाईँको अगाडि बढ्छ। कुलमान जस्ता राम्रा काम गर्ने मान्छेले चाहिँ बर्खास्त गरेको छ सरकारले होइन। तपाईँको चाहिँ टियुमा भिसी तपाईँको चाहिँ भिसीलाई चाहिँ तपाईँको जुन ढङ्गबाट चाहिँ अपमानित ढङ्गमा चाहिँ राजीनामा दिन बाध्य भयो। यो सरकारको तपाईँको चाहिँ दिनका दिन चाहिँ तपाईँको काण्डै काण्ड चाहिँ तपाईँको बाहिर आएको छ। जस्तै सहकारीको काण्डमा पनि 87 अर्बको तपाईँको चाहिँ फाइल खोल्नको लागि सरकार तयार भएन, तर एउटा नेता व्यक्ति हुनसक्छ, उनी तपाईँको चाहिँ दोषी हुन सक्छन्, हुनसक्छ रवि लामिछाने आफैमा तपाईँको कति दोषी कति निर्दोषी भन्ने कुरा चाहिँ तपाईँको चाहिँ कटघरामा भोलि अदालतले भन्ला।
भोलि अदालतले भन्ला।
उनले अहिले दोषी देखिएकै आधारमा चाहिँ रवि लामिछानेलाई चाहिँ कस्टडीमा लगेको छ, हिरासतमा लगेको छ। हामी यसलाई अहिले अदालतमा रहेको मुद्दालाई धेरै बोल्न जरुरी छैन। तर के नेपालको सहकारी मुद्दामा के रवि लामिछाने मात्र दोषी हो त? के नेपालको सहकारी मुद्दामा तपाईँको चाहिँ रवि लामिछानेले मात्र चाहिँ तपाईँको चाहिँ सजाय भोग्ने हो त? त्यही प्रकृतिको तपाईँको चाहिँ एमालेका सांसदहरू, एमालेका चाहिँ तपाईँको चाहिँ प्रदेशका सांसदहरू, एमालेका चाहिँ तपाईँ लेखा समितिका संयोजकहरूलाई चाहिँ तपाईँको चाहिँ 10 घन्टाभित्रै तपाईँको चाहिँ सफाइ दिने त्यही प्रवृत्तिका पात्रहरूलाई र अरू प्रवृत्तिका र फरक मतमा नेपालमा तपाईँको चाहिँ फरक मत फरक विचार लिएकै आधारमा कोही मान्छे तपाईँको भन्नुहोस् न तपाईँको चाहिँ सकिनु पर्ने चाहिँ यो प्रवृत्ति, यो सारा प्रवृत्तिको एउटै बास्केट्समा ल्याएर तपाईँको केलाउँदाखेरि चाहिँ यसको तपाईँको चाहिँ प्रायोजित पात्र, यसको तपाईँको चाहिँ धुन्नकारी, म त यसलाई के भन्छु नि धुन्नकारी भन्छु, नेपालको राजनीतिमा धुन्नकारी प्रवृत्ति बोकेका केपी ओली नै तपाईँको चाहिँ सबभन्दा बढी दोषी छन्। र म भन्छु केपी ओलीलाई साथ दिएर हिँड्ने नेपाली कांग्रेस पनि जसले विश्वमा चाहिँ आफूलाई सबैभन्दा बढी चाहिँ लोकतन्त्रको चाहिँ हिमायती ठान्छ, नेपालमा चाहिँ लोकतन्त्रको चाहिँ तपाईँको जन्मदाता चाहिँ आफूलाई ठान्छ, यो तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले पनि गल्ती गर्दैछ एमाले बोकेर।
भनेपछि तपाईँले अहिले भनेका कुराहरूका कारण राजावादीहरूलाई मौका मिलेर उनीहरू सडकमा चाहिँ तपाईँहरूलाई हुङ्कार गर्ने त्यो हिम्मत आयो होइन उनीहरूलाई?
र के छ भन्दा अब जब चाहिँ तपाईँको हेर्नुहोस् 6 महिना अगाडिसम्म यो घटनाक्रम घटेको थिएन। केपी ओली प्रधानमन्त्री बनेको 9 महिना भयो, केपी ओली प्रधानमन्त्री बनेको 9 महिना भयो र तपाईँको चाहिँ करिब पछिल्लो 8 महिनादेखि सहकारीको फाइल खुल्न थालेको हो होइन।
हो,
त्यहाँ पनि तपाईँको नेपाली जनताले निराश भए। विकासको कुरा हेर्नु शून्यमा, अर्थतन्त्रमा तपाईँको चाहिँ शून्य सहनशीलताको नियम अनुसार चाहिँ तपाईँको चाहिँ काम गर्नुपर्नेमा हिजो हामीले काम गरेको अवस्थामा केपी ओलीले तपाईँको चाहिँ केही पनि काम गरेका छैनन्। अहिले जम्मै सेटिङमा तपाईँको चाहिँ तपाईँको भन्नुहोस् न, अहिले जम्मै तपाईँको यो सेयर मार्केटको सेटिङको कुरा हेर्नुहोस्, अहिले तपाईँको चाहिँ भन्नुहोस् न अब तपाईँको चाहिँ गभर्नरको सेटिङको कुरा हेर्नुहोस्
होइन, तपाईँले भने जस्तो चाहिँ केही कुराहरू सत्य छ, जनताले त्यसलाई वाच गरिरहेका छन्। सरकार निर्माण भएदेखि नै जे खालको आशा थियो, किनकि दुईटा दल मिलेर बनिसकेपछि झन्डै दुई तिहाईको सरकार कसरी ढाल्ने
र दुई तिहाईको सरकारले के भनेको भन्दा दुई तिहाईको सरकारले त अमन चयन कायम गर्छ, शान्ति कायम गर्छ, समृद्धिको बाटोमा लम्किन्छ। हामी सुन्ने, हामी तपाईँको चाहिँ भन्नुहोस् न यी कुरा भनेको हो नि त, यसले त यो भनेको संविधान संशोधन पनि व्यवस्थित ढङ्गमा तपाईँको चाहिँ चाहिने कुरा के हो नचाहिने कुरा के हो, यो संविधान संशोधन गर्छ भनेको।
सुशासन
संविधान संशोधनको नाउँमा प्रतिगमनकारी कदम चालेर उनीहरूको तपाईँको चाहिँ आर्जु देउवा र प्रष्ट रूपमा चाहिँ आर्जु देउवा र बेचन झाको पक्राउ 72 घण्टाभित्र हुने थाहा पाइसकेपछि जब आर्जु देउवालाई तपाईँको चाहिँ समात्नको लागि चाहिँ तपाईँको चाहिँ नेपालको प्रहरीहरू चाहिँ बुढानीलकण्ठमा गइसकेर बुढानीलकण्ठबाट चाहिँ तपाईँको चाहिँ आर्जु देउवा भागिसकेको अवस्थामा ललितपुरमा या भक्तपुरमा कुनै एउटा ठाउँमा आएर, ललितपुरको कुनै एउटा ठाउँमा आएर भागिसकेपछि मात्र 48 घण्टाभित्र चाहिँ योजना बनाएर बनाइएको त तपाईँको चाहिँ सरकार हो। यहाँ कुनै एकदम त्यही रिसिपी हो।
त्यही रिसिपी हो अहिले रवि लामिछानेमाथि पोखेको।
रविले चाहिँ तपाईँको चाहिँ एउटा फाइल खोल्न खोजे होइन, प्रचण्ड प्रधानमन्त्री हुँदा हुँदै रवि गृहमन्त्री थिए र तपाईँको चाहिँ एउटा चाहिँ के सहमति थियो, ल अब चाहिँ फाइल खोल्ने कसैको मुख पनि नहेर्ने। प्रचण्डले चाहिँ के पनि भन्नुभएको थियो भन्दा भ्रष्टाचारको नाउँमा प्रचण्ड त्यहाँ देखिन्छ भने पनि प्रचण्डलाई गिरफ्तारी गर्नुहोस् भनेर उर्दी जारी गर्नुभएको थियो। त्यस कारणले गर्दा रवि तयारीको अवस्थामा थिए, तर यिनीहरूको आन्तरिक कुरा म तपाईँलाई आज खुलासा गर्छु। केपी ओलीले तपाईँको चाहिँ आगामी चुनावसम्म नै प्रधानमन्त्री बनाउनको लागि चाहिँ तपाईँ बनिदिनुहोस् भनेर चाहिँ सेक्रिफाइस गरेर चाहिँ यो सरकार बनाइएको छ।
कङ्ग्रेसले त्यति सेक्रिफाइस गरेछ,
त्यही सेक्रिफाइस गरेको छ। तपाईँले हेर्नुहोस् न, अबको तपाईँको चाहिँ अबको 15 महिनापछि, अबको 14 महिनापछि थाहा हुन्छ केपी ओलीले शेरबहादुरले चाहिँ तपाईँको सरकार सत्ता चाहिँ हस्तान्तरण गर्दैनन्, यिनको भित्री सहमति नै तपाईँको चाहिँ सबैको डिजाइनर आर्जु देउवा हो। त्यस कारणले गर्दा
तर तपाईँहरू सरकारमा जाँदै हुनुहुन्छ भन्ने छ नि हल्ला, साथ दिन केपी ओलीलाई साथ दिन तपाईँहरू जाँदै हुनुहुन्छ भन्ने छ।
होइन, अब यस्तो छ तपाईँको के छ भन्दा माओवादीको अहिलेको तपाईँको चाहिँ जुन चाहिँ पुस 21 गतेदेखिको जुन चाहिँ आन्दोलन जुन हामीले बैठक बस्यौँ त्यो बैठकबाट हामीले योजना ल्यायौँ र हामीले हुलाकी मार्ग भनेर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आन्दोलन एउटा चाहिँ तपाईँको चाहिँ एउटा मार्गमा चाहिँ हामीले चाहिँ एउटा कार्यक्रम चलाइरहेका छौँ। हुलाकी मार्गको तपाईँको चाहिँ अहिले अभियान चाहिँ तपाईँको चाहिँ के छ भन्दा चितवनबाट चितवन हुँदै बर्दिया र तपाईँको चाहिँ बर्दियासम्म पुगेर अब कैलाली र कञ्चनपुरमा पुगेर चाहिँ यो स्थगित भएर यो चाहिँ तपाईँको समापन भएर फेरि मध्य पहाडी लोकमार्गको आन्दोलनमा चाहिँ हामी चाहिँ जनताको पक्षमा छौँ। हामी यो भ्रष्ट सरकारमा जाँदैनौँ। यी तपाईँको चाहिँ काङ्ग्रेस एमालेसँग चाहिँ नेकपा माओवादी केन्द्रले एलायन्स गर्न जरुरी छैन। हामी मिसन 84 भनिरहेका छौँ। मिसन 84मा चाहिँ माओवादीले चाहिँ आफ्नो ल्याकत प्रयोग गर्छ, आफ्नो सामर्थ्य प्रयोग गर्छ, आफ्नो शक्ति प्रयोग गर्छ। नेपाली जनतामा असली गणतन्त्रवादी शक्ति र असली राजतन्त्रवादी र राजतन्त्रको तपाईँको चाहिँ भन्नुहोस् न मिक्स्ड भएका चाहिँ तपाईँका केही रङहरू भएका दलहरू कुन नेपाली जनताले दुध र दुध पानी र पानी छुट्याइसकेका छन्।
सडकमा देखिएको लडाइँ चाहिँ मैले सुरुमै पनि भनेको थिएँ, राजावादी भर्सेस गणतन्त्रवादी माओवादी हो।
यो तपाईँको चाहिँ तपाईँको के छ भन्दा यो लडाइँ चाहिँ राजावादी भर्सेस माओवादीको मात्र छ। किन भन्दा काङ्ग्रेस र एमाले आफ्नो पोजिसन के हो क्लियर गरिरहेका छैनन्। कहिलेकाहीँ हिन्दू राष्ट्रको कुरा गरिरहेका छन् यिनीहरूले संविधान संशोधन गर्दाखेरि, कहिलेकाहीँ विदेशी तपाईँको आयातित तपाईँको कुरा गरिरहेका छन् र तपाईँको चाहिँ मुलुकलाई चाहिँ प्रतिगमनको कदममा चाल्न खोजिरहेका छन्। यिनीहरू स्ट्रिक्ट ढङ्गले चाहिँ गणतन्त्रवादीहरूको विषयमा चाहिँ तपाईँको यी गणतन्त्रवादीहरू हुन्, यी होइनन् भनेर काङ्ग्रेसको पनि तपाईँको चाहिँ लेप चाहिँ तपाईँको चाहिँ अहिले क्लियर भइसकेको छैन।
होइन, शेरबहादुर देवालले बोल्नुभयो नि त अस्ति, होइन, हामी गणतन्त्रवादी नै हो।
होइन, ठिक छ,
उहाँले त पूर्व राजा ज्ञानेन्द्र शाहकै विषयमा भन्नुभयो नि, होइन?
ठिक छ, शेरबहादुरजीले जुन बोल्नुभयो त्यसलाई हामीले धन्यवादको पात्र भन्नुपर्छ होइन। केपी ओलीले पनि केही बोल्न खोजिरहनु भएको छ, केपी ओलीले पनि तपाईँको चाहिँ यो ढङ्गको चाहिँ अलिकति, तर नेपालमा धुन्धुकारी होइन, ठिक छ।
सरकारले त एक हिसाबले अहिले पूर्व राजालाई त एक नजरबन्द जस्तो राखेको छ नि त सर अहिले त एक हिसाबले।
त्यो सुन्नुहोस् है, तपाईँले म आज एउटा कुरा खुलस्त गर्न चाहन्छु। केपी ओलीको भर छैन नेपालमा। नेपालको राजनीतिमा सबैभन्दा भर नभएको पात्र, नेपालको गणतन्त्रलाई बैलगाडा चढेर तपाईँको अमेरिका जानुपर्छ भन्ने पात्र षड्यन्त्रकारी भएको कारणले गर्दा हिजो पटक पटक नेपालको यो प्रगतिशील तपाईँको चाहिँ संविधानलाई तपाईँको चाहिँ किल्चिएर संसदलाई पटक पटक विघटन गर्ने पात्र केपी ओली भएको कारणले गर्दा जहाँसम्म लाग्छ के हो भने आन्दोलनको डिजाइनर र आन्दोलनको सुनियोजित ढङ्गमा चाहिँ फेरि केपी ओली सामेल हुन सक्दैनन् भन्ने कुरा चाहिँ आज हामीले भन्न सकिँदैन। त्यस कारणले गर्दा होइन, केपी ओलीकै कारणले तपाईँको दुर्गा प्रसाई आज फरार छ।
त्यसो केपीओलीकै कारण पनि
हेर्नुहोस्, दुर्गा प्रसाई यत्रो सुरक्षा संयन्त्र र यत्रो सुरक्षा घेराभित्र बसेको दुर्गा प्रसाई भाग्नको लागि त्यति सहिलो छ जब तपाईँको चाहिँ नेपालका सुरक्षा र नेपालका सुरक्षा प्रमुखहरूले, नेपालका सुरक्षा संयन्त्रले यसलाई चाहिँ तपाईँको चाहिँ सहजीकरण नगरेको भए यत्रो लामो दूरी गरेर पार गर्छ।
यत्रो लामो दूरी पार गरेर हेर्नुहोस् त,
नेपालको सुरक्षा संयन्त्र त्यति कमजोर होइन नि विश्वमा। त्यस कारणले गर्दा म त के भन्छु भने मेरो मत छ दुर्गा प्रसाईलाई यो ढङ्गको अराजक गतिविधि बढाउनको लागि चाहिँ तपाईँको चाहिँ एउटा पात्रहरूको खोजी थियो, त्यसको तपाईँको बलि चाहिँ दुर्गा प्रसाई बने। र यसको योजनाकार ढङ्गमा चाहिँ के छ भन्दा नेपालमा सत्ताधारीमै रहेका केही दलहरू पनि उनीहरूको रङ क्लियर नभइसकेको कारणले गर्दा हैन, जसको पनि तपाईँको चाहिँ आशंकाका सुईहरू चाहिँ केपी ओलीमा यो र यो सरकारमा भनौँ न, केपी ओली मात्र होइन, सिङ्गो यो सरकारमा चाहिँ तपाईँको चाहिँ सोझिएको छ। र के आज तपाईँको चाहिँ 24 घन्टामा भित्र चाहिँ तपाईँको गिरफ्तार गर्नुपर्ने चाहिँ दुर्गा प्रसाई यत्रो तपाईँको चाहिँ मान्छे मारे, यत्रो आतङ्कित भयो, राज्यलाई करिब 1 अर्ब जति घाटा भयो होइन, तपाईँको यो ढङ्गको तपाईँको चाहिँ मनोबल नेपाली जनताको गिरेको छ।
जुन सरकारमाथि नै तिनकुने घटनाको केही न केही सरकारको कारणले पनि त्यो भयो भन्ने जुन आशंका गरिरहनु भएको छ, त्यसको अलिकति शङ्काको आधार कहाँ देखिन्छ भने स्वयं राजावादीले तिनकुने घटना यदि सरकारले बल प्रयोग गरेको होइन, यदि सरकार कमजोरी छैन भने छानबिन आयोग गठन गर नि त भनिरहेको छ होइन। यदि सरकारको कहीँ पनि कमजोरी छैन भने छानबिन आयोग गठन किन गरिरहेको छैन? यसमा के हो माओवादीको भनाइ चाहिँ के हो?
अहिले तपाईँको चाहिँ के छ भन्दा माओवादीको कुरा चाहिँ के छ भन्दा छानबिन आयोग बनाएरै जानुपर्छ भन्ने कुरा हो। सरकारले छानबिन आयोग, तर केपी ओली के भन्दैछन् भने छानबिन आयोग केपी ओली निर्दोष मान्छे 20 जना मान्छेमा गोली लागेको छ, 2 जना मान्छे तपाईँको एउटा पत्रकार, महान पत्रकार तपाईँको देहान्त भएको छ होइन, तपाईँको त सडकमा हिँडेको तपाईँको सबिन महर्जनको मृत्यु भएको छ होइन, विद्यार्थीले गोली हानेको छ, 20 जना मान्छे घाइते भएका छन्, जसले चाहिँ तपाईँको अबको जीवनमा त्यहाँबाट चाहिँ सुदृढ भएर आउँदाखेरि पनि अब जीवन जीविकोपार्जन कसरी गर्ने भन्ने कुराहरू एउटा चाहिँ तपाईँको चाहिँ घटनाक्रम घटेको छ।
तर निर्दोष मान्छे मारिएका छन् नि सर, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, विद्यार्थीलाई गोली हानिएको छ, जीवन नै बर्बाद भयो भने एक हिसाबले त सर।
48वटा गाडी जलेको छ नेपालमा।
हेर्नुहोस्,
तपाईँको चाहिँ कर्पोरेट हाउसहरूमा तपाईँको सरकारी संयन्त्रमा करिब तपाईँको चाहिँ 18-20वटा तपाईँको चाहिँ भवनहरू जलेका छन्, व्यक्तिगत भवनहरू जलेका छन्, करिब 1 अर्ब जतिको घाटा भइसकेको छ। र यो म के भन्छु भन्दा नेपालमा टिकापुरमा तपाईँको घटेको घटना जस्तै अर्को एउटा तपाईँको चाहिँ एउटा रूप हो। त्यस कारणले गर्दा यो रूप यो त्यस्तो भएको कारणले गर्दा सरकार जिम्मेवार छ।
सरकार जिम्मेवार छैन यसमा?
सरकारले चाहिँ तपाईँको चाहिँ एउटा छानबिन आयोग होइन, निष्पक्ष तपाईँको त छानबिन आयोग कसको नेतृत्वमा गर्ने, पूर्व प्रधान न्यायाधीशहरू हुन्छन् या न्यायाधीशहरूको नेतृत्वमा हुन्छन् होइन, त्यसको नेतृत्वमा चाहिँ तपाईँको चाहिँ यो मानव अधिकार कर्मीहरूलाई संलग्न गराएर एउटा चाहिँ निष्पक्ष छानबिन आयोग गर्न तयार छ।
निष्पक्ष छानबिन आयोग किनभने स्वयं राजावादी पनि भनिरहेका छन् होइन, छानबिन गरिदिनु पर्यो।
किन भन्दा स्वयं राजावादीहरूले पनि भनिरहेका छन्। दुई तिनवटा कुरा चाहिँ सरकारको पनि गल्ती देख्छु मैले, जस्तै उनी अश्रु ग्यास कसरी प्रयोग भयो, केही मुकुन्डोधारीहरू मान्छेहरू आएर तपाईँको गराए, कसरी चाहिँ तपाईँको त्यो भित्र चाहिँ चुकुल लाग्यो, कसरी चाहिँ तपाईँको ती चापी तपाईँको लक भयो, कसले लगायो होइन, कतै तपाईँको एउटा यस्तो आशंका पनि छ कि क्यामेरामा कैद भएको कारणले गर्दा त्यो कुरा कतै बाहिर आउँछ भन्ने कारणले पनि, कतै बाहिर आउँछ कि भन्ने डरको कारणले पनि उनको मृत्यु त भएको होइन।
चाहे सरकार पक्षको होस् चाहे आन्दोलनकारी पक्षको होस्, तिनीहरूका केही न केही कुराहरू पत्रकारले खिचिरहेको थियो र त्यसकारण उसलाई जलाइयो भन्ने हो तपाईँको बुझाइ।
त्यो बाहिर चाहिँ आम नेपाली जनताले आशंका गरेका छन्। यो विषयमा चाहिँ सत्य
त्यसकारण पनि छानबिन गरिनुपर्छ
तथ्य कुरा छानबिन गर्नको लागि चाहिँ एउटा चाहिँ आयोग गठन गर्नुपर्छ भन्ने कुरा हो। जस्तै नेपालको सार्वभौम सत्ता सार्वभौमलाई मान्छु भनेर आन्दोलन गर्न चाहिँ पाइयो होइन, नेपालमा आन्दोलन त गर्न पाइयो नि त, व्यवस्थित ढङ्गमा सुव्यवस्थित ढङ्गमा तपाईँको चाहिँ हिंसात्मक ढङ्गमा चाहिँ अगाडि नलगिएर चाहिँ आन्दोलनहरू गर्न पाइयो। तर चाहिँ यो
होइन, शान्तिपूर्ण ढङ्गले विरोध गर्न पाउनु त संवैधानिक अधिकारै हो नि नागरिकको।
शान्तिपूर्ण तरिकाले त तपाईँले जति बोल्नुहोस्, जति आन्दोलन गर्नुहोस्, जति भण्डाफोरको कार्यक्रमहरू गर्नुहोस् होइन, सानो समूह बनाएर तपाईँले आयोजना गर्नुहोस्, यो त तपाईँको हाम्रो संविधानले दिएको छ नि। तर यो ढङ्गको अराजक पनि भयो, आतताई पनि भयो होइन। यो झन्डाको अराजक चाहिँ किन भयो, कसरी भयो, के प्रायोजितको लागि गरिएको थियो, कुन उद्देश्य थियो भन्ने कुराको सारा रिपोर्ट तय गरेको भए एउटा
यसमा पूर्व राजा ज्ञानेन्द्रलाई कति तपाईँले दोषी भनौँ या अनुसन्धानको दायरामा भनौँ या के देख्नुहुन्छ यहाँले?
होइन। पूर्व राजा ज्ञानेन्द्रको खासै के हो भन्दा पूर्व राजा ज्ञानेन्द्रले अलिकति चाहिँ आफ्नो चहलपहल गरे पोखराबाट काठमाडौँसम्म आउँदाखेरि फागुन 25 गते उनको जुन welcome थियो त्यसलाई चाहिँ एउटा चाहिँ चहलपहलको रूपमा लिएको थियो। त्यस पछाडि केही न केही पूर्व राजा ज्ञानेन्द्रले यसको चाहिँ तपाईँको चाहिँ अब भागीदारी हुनुपर्छ, किनकि पूर्व राजा ज्ञानेन्द्र चहलपहल नगरेको भए यो दुर्गा प्रसाईको कमान्डर पनि अघिल्लो दिन चाहिँ निर्मल निवासमै गएर चाहिँ फेरिएको कारणले गर्दा जनआन्दोलन समितिको संयोजक तपाईँको चाहिँ नवराज सुवेदी भनेर चाहिँ तपाईँको आइरहँदाखेरि र जगमान गुरुङहरूको एउटा टिम चाहिँ आइरहँदाखेरि सिङ्गो तपाईँको चाहिँ राजावादीहरूले चाहिँ सलबल लाउँदाखेरि चाहिँ कहीँ न कहीँ राजा ज्ञानेन्द्रले चाहिँ योजना नबनाएको भएर उनले नबोलेको भए यो हुन्थेन भन्ने कुरा छ।
एकाएक चाहिँ
र म त के भन्छु भने राजा ज्ञानेन्द्र त दोषी नै हुन्छन् नै, किनकि नेपालको अहिलेको संविधानले चाहिँ राजा भन्ने शब्द चिन्दैन।